ल सो आजको यस भिडियोमा हामी फिजिक्सको युनिट 1 च्याप्टर पढ्छौँ है। फिजिक्सको युनिट 1 पढ्छौँ। ओके, सो युनिट 1 मा कुन च्याप्टर रहेको छ हाम्रो? युनिट एन्ड डाइमेन्सन अथवा युनिट एन्ड मेजरमेन्ट भन्ने, युनिट्स एन्ड मेजरमेन्ट भन्ने च्याप्टर पढ्छौँ है। हाम्रो युनिट 1 रहेको छ। ओके, सो यहाँबाट के कस्तो क्वेसन्सहरू सोध्छ म सम्पूर्ण कुराहरू यस भिडियोमा गराउँछु। सो भिडियो कम्प्लिट वाच गर्नुहोला है त। ल सो कपी कलम लिएर बस्नुहोला, हामी एकदमै बेसिकबाट जानेछौँ र सबै कुरा पढ्नेछौँ है। ल सो युनिट, फन्डामेन्टल युनिट्स हैन, डिराइभ युनिट के हो, यिनीहरूको बारेमा सरसर्ती जानौँ है, किनकि यी कुराहरू हामी क्लास 10th पढिसकेका छौँ है। क्लास 10th तपाईहरुले पढिसक्नु भएको छ। यो चाहिँ इक्जाममा सोध्दैन, तर तपाईलाई बेस चाहिन्छ है, यसको बारेमा नलेज चाहिन्छ तपाईलाई है। सो यो कुराहरू सबै क्लास 10th पढाइ भइसकेको छ। सो हामी हेरौँ मेजरमेन्ट। मेजरमेन्ट भनेको के हो भन्नुहोस् त। सिम्पली यसलाई के बुझ्नुहोस्, मेजरमेन्ट भनेको नाप्नु, मेजर गर्नु हैन। सो नाप्नुलाई हामी मेजरमेन्ट भन्छौँ हैन। अब के नाप्ने? कुनै पनि कुरा नाप्ने है। कुनै लट्ठी छ भने यसलाई नाप्नुहुन्छ भने यसलाई लेन्थ मिटरमा नापिन्छ हैन। कुनै लेन्थलाई नाप्नुहुन्छ भने मिटरमा नाप्नुहुन्छ, सेन्टिमिटरमा नाप्नुहुन्छ, किलोमिटरमा नाप्नुहुन्छ हैन। र कुनै तपाईको कोठा भयो भने त्यसको स्क्वायर फिटमा नाप्नुहुन्छ है। एरिया भयो भने त्यसको एरिया नाप्नु पर्यो भने स्क्वायरमा नाप्नुहुन्छ हैन, हो कि नै हो। यसै गरी तपाईको कुनै मास भयो, तौल नाप्नु छ भने हैन केजीमा नाप्नुहुन्छ, कति केजी भयो, 1 केजी 2 केजी भयो। सो सबैलाई नाप्ने एउटा तरिका हुन्छ है। अब त्यसैले हामी मेजरमेन्ट भन्छौँ है। अब मेजरमेन्ट गर्नको लागि हामीले एउटा नोन स्ट्यान्डर्ड क्वान्टिटीको सहारा लिनुपर्छ, सहायता लिनुपर्छ है। सो नोन स्ट्यान्डर्ड क्वान्टिटी हाम्रो के हुन्छ? नन स्ट्यान्डर्ड है। सो यसको डेफिनेसनले के भन्छ? कुनै पनि स्ट्यान्डर्ड क्वान्टिटीको सहायताले हामी अननोन क्वान्टिटीको त्यसको भ्यालु पत्ता लगाउनु अथवा त्यसको मेजरमेन्ट पत्ता लगाउनुलाई हामी नै के भन्छौँ? मेजरमेन्ट भन्छौँ। कुनै पनि अननोन कुराको त्यसको भ्यालु पत्ता लगाउनुलाई हामी मेजरमेन्ट भन्छौँ। ओके, सो हेर्नुहोस् त, हाम्रो measurement in our daily life we need to express and compare the magnitude of different quantity. This can be done only by measuring them. So नापतौलको कुराहरू रहेको छ यहाँ। धेरै इङ्ग्लिस यहाँ केही बुझ्नु पर्दैन, मेजरमेन्टको मिनिङ बुझ्नुहोस्, इनफ छ है। सो मेजरमेन्ट के हो? कुनै पनि अननोन क्वान्टिटीलाई नोन स्ट्यान्डर्ड क्वान्टिटीसँग कम्पेरिजन गर्नु के। मानौँ मैले एक मुठी चामल ल्याएको छु भने यो चामललाई कसरी नाप्नुहुन्छ ल भन्नुहोस् त। यता एउटा तराजु भयो यसरी हैन, यो यसरी भयो, म तराजु बनाइदिएँ है। ल अब एक मुठी चामल मैले यहाँ राखेँ है, एक मुठी चामल मैले यता राखेँ, अनि यता मैले 1 केजीको जुन ढक हुन्छ त्यो राखेँ। यो चाहिँ 1 केजीको मलाई थाहा छ, यो नन स्ट्यान्डर्ड भयो है। के भयो? यो चाहिँ नन स्ट्यान्डर्ड भ्यालु भयो है। हामीलाई थाहा भएको स्ट्यान्डर्ड भ्यालु हो यो। 1 केजीको यो ढक छ, तर हामीलाई थाहा छैन यो। सो यदि 1 केजीको छ भने यहाँ बराबर देखाउँछ, यहाँ एउटा के हुन्छ सुई जस्तो हुन्छ हैन, त्यसले भ्यालु देखाउँछ कि यो कता ढल्केको छ त्यो अनुसार देखाउँछ। सो यदि यो 1 केजीको छ भने इक्वलमा आउँछ, यदि यो थोरै छ भने माथितर्फ जान्छ हैन। यसै गरी आधी केजीको पनि हुन्छ, यसै गरी 10 ग्राम 20 ग्रामको पनि ढक हुन्छ। सो नन स्ट्यान्डर्डको सहायताले हामी अननोन क्वान्टिटीको भ्यालु पत्ता लगाउनुलाई नै हामी के भन्छौँ? मेजरमेन्ट भन्छौँ। यति बुझ्नुहोस् है, अरू केही बुझ्नु पर्दैन है। Measurement is the comparison of unknown physical quantity with non fixed physical quantity. So हाम्रो नन फिक्स्ड फिजिकल क्वान्टिटी अथवा स्ट्यान्डर्ड क्वान्टिटी कुन भयो? 1 केजीको ढक भयो, 500 ग्रामको हाम्रो ढक भयो हैन। र अननोन हाम्रो के भयो? चामल भयो है, अथवा गेहूँ भयो हैन, यही कुराहरू भयो। सो यही दुईटालाई कम्पेयर गरेर नन स्ट्यान्डर्ड क्वान्टिटीको कम्पेरिजन गर्ने अर्को अननोनसँग, अनि त्यसपछि हामी त्यसको नाप गर्ने। अब मानौँ कुनै डिस्टेन्स नै मेजर गर्नु छ भने हामीले यो बेला के को प्रयोग गर्ने? इन्ची टेपको प्रयोग गर्ने हैन, टेप हुन्छ है। अब ठुलो सडक नाप्नु छ भने त्यहाँ ठुलो ठुलो टेप हुन्छ, मेजरिङ टेपहरू, त्यसको प्रयोग गर्ने भनेको टेप एउटा नन स्ट्यान्डर्ड भ्यालु भयो हैन, हामीलाई थाहा भएको, तर रोड चाहिँ यसको लम्बाइ हामीलाई अननोन छ। सो यो नोनको सहायताले हामी अननोनको मेजर गर्ने, त्यसैलाई मेजरमेन्ट भन्छौँ। क्लियर? यति हो। युनिट भनेको के हो? The non fix physical क्वान्टिटीलाई हामी युनिट भन्छौँ। जुन फिजिकल क्वान्टिटी हामीलाई थाहा छ त्यसैले युनिट भन्छ कि है। जसरी हाम्रो यहाँ डिस्टेन्स, यो चाहिँ हाम्रो थाहा छ, यो इन्ची टेप थाहा छ कति मिटरको छ हैन, इन्ची टेप हाम्रो नन स्ट्यान्डर्ड भयो। जुन फिजिकल क्वान्टिटीको भ्यालु हामीलाई थाहा छ त्यसैले युनिट भन्छ है। यति बुझ्नुहोस्, जुन फिजिकल क्वान्टिटीको हामीलाई भ्यालु थाहा छ त्यसैले हामी के भन्छौँ, युनिट भन्छौँ। अब 1 केजीको ढक यो युनिट भयो, केजी युनिट भयो हैन, हो कि नै? हो। ग्राममा नाप्छौँ, ग्राम युनिट भयो हैन, हो। अथवा अर्को डेफिनेसन पनि पढ्न सक्नुहुन्छ। ओके, धेरै यहाँबाट बुझ्नुपर्ने कुरा छैन है, तपाईँहरूले अलरेडी पढिसक्नु भएको छ। अब सरसर्ती हामी अगाडि बढ्दै जाने है, यहाँबाट केही कुराहरू जान्नु पर्दैन। हेर्नुहोस् है, यहाँबाट तपाईँहरूलाई केही जान्नु पर्दैन, मैले जति कुरा भने तपाईँहरूले यति बुझिदिनु पर्यो। ओके, बाँकी यहाँ सबै नलेजको लागि रहेको छ, तपाईँहरूले पढ्दा हुन्छ है एकचोटि है। सो युनिटको यहाँ क्लासिफिकेसन दिएको छ, एउटा फन्डामेन्टल हुन्छ, एउटा डिराइभ युनिट हुन्छ। फन्डामेन्टल 7वटा छ है, र डिराइभ बाँकी बचेको यो 7वटा बाहेक सबै चाहिँ के हुन्छ, डिराइभ्ड हुन्छ है, सबै डिराइभ्ड हुन्छ। Fundamental physical quantity mass, length, time है, यो चाहिँ फिजिकल क्वान्टिटी भयो। र युनिट भनेको केमा नापिन्छ त्यसलाई युनिट भन्छ के, बुझ्नुभयो? सो हाम्रो 7वटा के के भयो, यो एउटा भयो, यो दुईटा, यो तिनटा है। यसै गरी टेम्परेचर एउटा के भयो, टेम्परेचर एउटा भयो, electric current, luminous intensity, amount of substance अनि करेन्ट। करेन्ट चाहिँ एम्पियरमा, इलेक्ट्रिक करेन्ट भन्छ, करेन्ट चाहिँ एम्पियरमा मेजर गरिन्छ। ओके, सो यो कुराहरू तपाईलाई थाहा हुनुपर्छ है त। ओके, कहीँ पनि कन्फ्युजन लाग्यो भने तुरुन्त सोध्नु होला है, एकदम बेसिकबाट जाँदैछु, कहीँ पनि कन्फ्युजन लाग्यो भने सोध्नु होला। ल भन्नुहोस्, कहीँ समस्या छ? हाम्रो 7वटा भयो कि नै? हेर्नुहोस् त, 7वटा भइसकेको छ। Mass, length, time, temperature, current, luminous intensity र एमाउन्ट अफ सब्सटेन्स भयो है। अब यिनीहरूको युनिट पनि थाहा हुनुपर्छ है, यिनीहरूको युनिट पनि थाहा हुनुपर्छ। यिनीहरूको युनिट के हुन्छ हेर्नुहोस् है, टेम्परेचरको त तपाईँले केल्भिनमा नाप्नुहुन्छ, तपाईँलाई थाहा नै छ हैन। यो करेन्टको एम्पियरमा मेजर गर्छौँ, यो पनि भनिहालेँ। लुमिनियस इन्टेन्सिटीको क्यान्डिला हुन्छ, के हुन्छ, लुमिनियस इन्टेन्सिटीको क्यान्डिला हुन्छ। र एमाउन्ट अफ सब्सटेन्सको मोल हुन्छ है, के हुन्छ, मोल हुन्छ। क्लियर? र यहाँ टेम्परेचरको केल्भिन भयो, मासको चाहिँ केजी, लेन्थको मिटर र टाइमको सेकेन्ड हुन्छ। यो कुराहरू थाहा हुनुपर्छ है। फन्डामेन्टल युनिट्सहरू यति छन्। फन्डामेन्टल युनिट यो भयो, जेमा नापिन्छ त्यो युनिट, अनि जुन हाम्रो मेजर गरिन्छ त्यसलाई हामी फन्डामेन्टल क्वान्टिटी भन्छौँ है। हेर्नुहोस् त, त्यही कुराहरू मैले भनिदिएको छु सर्लक्क है। ओके, ल अगाडि बढौँ। अब योभन्दा बढी केही जान्नु पर्दैन है। फन्डामेन्टल युनिट्स भनेको के हो, जुन चाहिँ अदर फिजिकल क्वान्टिटीमा डिपेन्ड हुँदैन त्यसलाई फन्डामेन्टल क्वान्टिटी भन्छौँ। केजी जुन छ त्यो मिटरमा डिपेन्ड गर्छ, गर्दैन है। अब मिटर सेकेन्डमा डिपेन्ड गर्छ, गर्दैन है। सो यिनीहरू के छन्, इन्डिपेन्डेन्ट छन्, यो अरू फिजिकल क्वान्टिटीमाथि डिपेन्ड पर्दैनन् है। त्यस कारणले यिनीहरूलाई फन्डामेन्टल क्वान्टिटी अथवा फन्डामेन्टल युनिट्स भन्छौँ। क्लियर? अर्को डिराइभ, जुन चाहिँ अरू फिजिकल क्वान्टिटीमाथि डिपेन्ड गर्छन् के, the quantity which derive from other fundamental quantity अथवा which depend upon other units है।
जो अरू युनिट्समाथि पनि डिपेन्ड गर्छ के, बुझ्नुभयो? त्यस्तालाई हामी डिराइभ्ड युनिट भन्छौँ के, बुझ्नुभयो? अथवा डिराइभ्ड क्वान्टिटी भन्छौँ। यस्तो क्वान्टिटी जुन चाहिँ अरू फन्डामेन्टल क्वान्टिटिजमा डिपेन्ड गर्छ त्यस्तालाई हामी के भन्छौँ? डिराइभ्ड क्वान्टिटी भन्छौँ। जसरी एरिया हेर्नुहोस् त, एरियाको फर्मुला के हुन्छ? यहीँ इक्जाम्पल दिएको छ, लेन्थ इन्टु ब्रेथ भनेको यो एरिया चाहिँ केमा डिपेन्ड गर्यो? हेर्नुहोस् त, लेन्थ ब्रेथ भनेको लेन्थ र ब्रेथ दुइटै लेन्थै हो, भनेको यो मिटर मिटर भनेको यो एरिया डिराइभ्ड हो, यो चाहिँ अरू चाहिँ फन्डामेन्टल युनिटमा डिपेन्ड परेको छ। एरियाको आफ्नै युनिट छैन, यो चाहिँ अरू फन्डामेन्टल युनिटमा डिपेन्ड भएको छ अनि यसको युनिट के हुन्छ? मिटर स्क्वायर हुन्छ, बुझ्नुभयो? त्यसै गरी स्पिडको आफ्नो युनिट छैन, यो अरू फन्डामेन्टल युनिटमा डिपेन्ड गरिरहेछ। स्पिडको फर्मुला के हुन्छ? डिस्टेन्स अपन टाइम है। डिस्टेन्स भनेको लेन्थमा नापिन्छ अनि टाइम भनेको सेकेन्डमा नापिन्छ, हैन? बुझ्नुभयो? त के हुन्छ? लेन्थ भनेको मिटरमा नापिन्छ, टाइम सेकेन्डमा, भनेको मिटर पर सेकेन्ड यसको युनिट भयो। सो स्पिड केमा डिपेन्ड भयो? लेन्थमा र टाइममा डिपेन्ड गरियो। हेर्नुहोस् त, अरू फन्डामेन्टल युनिटमा डिपेन्ड परिरहेछ कि नै यो स्पिड, आफ्नो यिनीहरूको युनिट छैन। सो यिनीहरूलाई के भन्छ? डिराइभ्ड युनिट भन्छौँ, बुझ्नुभयो? यिनीहरूको आफ्नो युनिट छैन, यिनीहरू अरू फन्डामेन्टल युनिटमाथि डिपेन्ड गर्छन्, त्यस कारणले यिनीहरूलाई डिराइभ्ड क्वान्टिटी अथवा डिराइभ्ड युनिट भनिएको हो। ओके, यहीँ लेखेको छ, the units for derived quantities are called derived units. बुझ्नुभयो? डिराइभ्ड क्वान्टिटीको युनिटलाई हामी डिराइभ्ड युनिट भन्छौँ क्या, बुझ्नुभयो? डिराइभ्ड क्वान्टिटीको जुन युनिट छ त्यसलाई डिराइभ्ड युनिट भन्छौँ। यति बुझ्नुहोस्, धेरै कुरा बुझ्नु पर्दैन। यो सबै कुराहरू तपाईँले क्लास 10th पढ्नु भएको छ है। CGS, length is measured in cm, mass is measured in gram and time is measured in second. यसैले हामी CGS system भन्छौँ। त्यही कुरा आएको छ, लेन्थ सेन्टिमिटरमा, मास चाहिँ ग्राममा, हैन, अनि टाइम चाहिँ सेकेन्डमा। सिम्पल। FPS भनेको length is measured in foot, mass is measured in pound and time is measured in second. कति सिम्पल। यसै गरी MKS system भनेको के हो? Mass is measured in length is measured in meter, mass is measured in kg and time is measured in second. यसै गरी SI system भनेको के हो? The system which is an improved अथवा जुन चाहिँ वर्ल्ड वाइड युज हुन्छ त्यसैले SI system भन्छ। यति सिम्पल तरिकाले बुझ्दा हुन्छ। The system is an improved and extended version of MKS system हो, यसैको अपडेट भर्जन हो यो। यति बुझ्दा हुन्छ, जुन चाहिँ all over the world use हुन्छ। अब हाम्रो नेपालमा मासलाई केजीमा नापिन्छ भने यो चाहिँ विश्वको जुन कुनैमा जानुस् यसको युनिट चाहिँ केजी नै हुन्छ है, चेन्ज हुँदैन, बुझ्नुभयो? लेन्थको युनिट यहाँ मिटर छ भने अरू देशमा गएपछि त्यहाँ मिटरको सेन्टिमिटर अथवा अन्य कुनै हुँदैन, सबै सेम हुन्छ। ओके, यति बुझ्नुहोस्, अरू केही बुझ्नु पर्दैन। ओके, के बुझ्नुपर्छ त्यो कुराहरूलाई म तपाईँहरूलाई यहाँ लेखाउँछु है। ल यी हेर्नुहोस् त, फन्डामेन्टल युनिटको टेबल आइसक्यो, यहीँ छ त है। सो यो चाहिँ थाहा हुनुपर्छ है, यो थाहा हुनुपर्छ, कसैले सोध्देला कतिवटा फन्डामेन्टल क्वान्टिटीहरू छन्, थाहा हुनुपर्छ 7वटा है, युनिट सहित अनि सिम्बल पनि। ओके, अरू केही जान्नु पर्दैन, मजाले यति जाने पुग्यो। ल सर्लक्कै एकचोटि हेर्दा हुन्छ, यहाँबाट केही क्वेसन सोध्दैन त्यस्तो है। यो सामान्य बढी युज हुने कुराहरू तपाईँहरूले पढ्न सक्नुहुन्छ। 1 क्विन्टलमा कति हुन्छ? 100 केजी हुन्छ, यो त सामान्य तपाईँहरूलाई थाहा छ हैन। सो यो कुराहरू जानिराख्नुपर्छ है, यो बेसिक कुराहरू हो। अब हाम्रो मेन आयो यहाँ डाइमेन्सन। डाइमेन्सनबाट तपाईँको एक्जाममा 1 मार्क्स अथवा 2 मार्क्स सोध्छ है। डाइमेन्सनबाट 1 अथवा 2 मार्क्समा सोध्छ। सो डाइमेन्सन भनेको के हो? डाइमेन्सन भनेको पावर हो के, बुझ्नुभयो? फन्डामेन्टल युनिट्सको पावरलाई हामी डाइमेन्सन भन्छौँ, सिम्पल है। फन्डामेन्टल युनिट्सहरू मैले के बताएँ तपाईँलाई, 7वटा छ हैन। त 7वटा फन्डामेन्टल युनिट्सको पावरलाई हामी के भन्छौँ? डाइमेन्सन भन्छौँ। यही 7वटा फन्डामेन्टल युनिट छ, यिनीहरूको पावर माथि जे छ त्यही चाहिँ डाइमेन्सन हुन्छ हैन। सो लेन्थलाई हामी डाइमेन्सनमा प्रस्तुत गर्दाखेरि एल यसरी लेख्छौँ र यसको टुप्पोमा 2 छ भने यो 2 चाहिँ डाइमेन्सन भयो अफ लेन्थ है। मासलाई हामी एम लेख्छौँ अनि टाइमलाई टीले रिप्रेजेन्ट गर्छौँ है। टेम्परेचरलाई केल्भिनले यसरी है। अब तपाईको विचारमा आइरह होला कि किन हामीले लेन्थलाई एमले रिप्रेजेन्ट गरेनौँ हैन। सो यही नै रुल रहेको छ। लेन्थलाई हामी एलले डिनोट गर्छौँ, मासलाई एमले अनि टाइमलाई टीले अनि टेम्परेचरलाई केले गर्छौँ है। यति बुझ्दा हुन्छ। ओके, त्यसपछि एम इलेक्ट्रिक करेन्ट एले रिप्रेजेन्ट गर्छौँ है। अनि एमाउन्ट अफ सब्सटेन्स अथवा क्वान्टिटी अफ म्याटरलाई हामी यहाँ मोलले यसरी रिप्रेजेन्ट गर्छौँ। बुझ्नुभयो? सो यति कुराहरू थाहा हुनुपर्छ है। यो तिनटालाई हामी यसैको फर्स्ट लेटरले गर्छौँ अनि बाँकीको यिनीहरूको युनिटबाट गर्छौँ रिप्रेजेन्ट है। क्लियर? ल, सो यति कुरा थाहा हुनुपर्छ क्या है। अरू कुराहरू नथाहा भए पनि यति कुरा थाहा हुनुपर्छ। डाइमेन्सनलाई अलवेज हामी एमएलटी को फर्ममा लेख्छौँ है, एमएलटीए है, मोल यस्तो फर्ममा। सो मोलको बढी प्रयोग हुँदैन, सबभन्दा बढी प्रयोग हुने एमएलटी को प्रयोग गर्ने र यिनीहरूलाई रिप्रेजेन्ट गर्दाखेरि अलवेज बिग ब्राकेटको युज गर्ने, मोस्ट इम्पोर्टेन्ट कुरा। एक्जाममा यो छुटाउनु भयो भने मार्क्स पाइँदैन है, नोट गर्नुहोस्। अलवेज डाइमेन्सन लेख्दाखेरि बिग ब्राकेटको युज गर्नुहोस्। के गर्नुहोस्? बिग ब्राकेटको युज गर्नुहोस् र एमएलटी को फर्ममा लेख्नुहोस् अलवेज है, एमएलटी को फर्ममा लेख्नुहोस्। अब एरियाको डाइमेन्सन हामीलाई पत्ता लगाउनु छ भने एरियाको फर्मुला के हो? मिटर स्क्वायर अथवा युनिटबाट मिटर स्क्वायर हो। मिटर भनेको एल अनि अर्को पनि मिटर छ भने एल, दुईटा एल भयो भनेको एल को पावर 2 भयो। सो यसरी गर्नुहोस्, एल पावर 2 भयो है। अब यसलाई हामीले एमएलटी यसरी गरेर हाम्रो एल को पावर 2 अनि यिनीहरूको पावरमा 0 0 यसरी पनि लेख्न पाउनुहुन्छ अथवा यसरी लेख्न पाउनुहुन्छ है, दुईटै राइट हुन्छ। ओके, कति सिम्पल, यसरी नै लेख्ने हो कि यो बिग ब्राकेट छुटाउनु भएन है। यो पनि राइट हुन्छ, यो पनि राइट हुन्छ, जसरी लेख्नुहोस्, किनकि यिनीहरूको टुप्पोमा 0। अब यही जुन टुप्पोमा जे नम्बर छ 0 2 0, अब यो 0 भनेको केही होइन, यो 2 भनेको यसको डाइमेन्सन भयो क्या, बुझ्नुभयो? डाइमेन्सन भनेको पावर हो क्या। क्लियर? डाइमेन्सन। अब फोर्सको डाइमेन्सन निकालौँ न त। फोर्सको फर्मुला के हुन्छ ल भन्नुहोस् त? फोर्सको फर्मुला के हुन्छ? एमए हुन्छ, मास हैन, मास इन्टु एसेलरेसन। सो मासलाई मैले केले रिप्रेजेन्ट गर्न भनेको थिएँ? एमले रिप्रेजेन्ट गर्न भनेको थिएँ। एसेलरेसनको फर्मुला के हो? एसेलरेसन भनेको तपाईको यसको युनिटबाट जाऊँ न, एसेलरेसन भनेको V minus U upon T यो फर्मुला हुन्छ, अथवा युनिट यहाँ मिटर पर सेकेन्ड स्क्वायर हाम्रो युनिट हुन्छ। भनेको मिटर, मिटर भनेको लेन्थ भयो, लेन्थ अपन यो बाई भनेको अपन भयो, सेकेन्ड भनेको टाइमको स्क्वायर, यो चाहिँ भयो एसेलरेसनको। अनि मासको हाम्रो एमआई हुन्छ हैन। सो हाम्रो फर्मुला के हुन्छ? एम, यो एम भयो, ए को ठाउँमा हामीले के कति लेख्न पर्छ? एल अपन टी स्क्वायर गर्न पाउँछौँ। अब यसलाई मजाले माथि लेखिदिनुहोस् त, एम अनि एल भयो, यो पोर्सन माथि लगिदिने, टी पावर माइनस 2 भयो। सो यो चाहिँ फर्मुला भयो फोर्सको। क्लियर? यसरी नै इक्जाममा लेख्नु होला। सो तपाईलाई थाहा हुनुपर्छ फोर्सको डाइमेन्सनल फर्मुला कति हुन्छ भनेर इक्जाममा सोध्यो भने, so the dimensional formula of force भन्यो भने तपाईले यसरी नै निकाल्नुपर्छ फर्मुलाबाट है त। सो कति हुन्छ? एमएलटी पावर माइनस 2 हुन्छ। क्लियर? झुक्किनु भएन के, कति सजिलो छ है। यो चाहिँ सोधेको छ है, सिटिभिटीमा सोधेको छ, नोट गर्नुहोला। अर्को पास्टमा सोधेको क्वेसन है, पास्टमा सोधेको कतिमा सोधेको छ भने 2060 मा सोधेको एउटा क्वेसन मैले यहाँ राख्छु है, जसको डाइमेन्सनल फर्मुला सोधेको छ। Find the dimensional formula of power सोधियो के, पावरको डाइमेन्सनल फर्मुला। सो पावरको फर्मुला के हुन्छ? Work done upon time taken भयो हैन। टाइमको लागि त टी भइसक्यो हैन, टी। अब हामीलाई काम गर्नु पर्यो, वर्कको लागि वर्कको युनिट के हुन्छ? जुल हुन्छ। अथवा वर्कको फर्मुला के हुन्छ? सो वर्कको फर्मुला फोर्स इन्टु डिस्प्लेसमेन्ट हुन्छ अथवा डिस्टेन्स हुन्छ, अपन टाइम भनेको टाइमै भयो हैन। अब फोर्सको भर्खरै हामीले निकाल्यौँ हैन, फोर्सको यहाँ छ, सेम प्रोसेसबाट देखाउन सक्नुहुन्छ। फोर्स भनेको एमए भयो इन्टु एस भनेको डिस्प्लेसमेन्ट, डिस्प्लेसमेन्ट भनेको लेन्थ हो हैन, अपन टी भयो। अब मास भनेको मासै भयो हैन, अनि ए भनेको मैले यहाँ ए को निकालेको थिएँ L upon T power 2, L upon T power 2 भयो हैन ए को लागि। अनि एल छँदैछ, अनि तल अझै एउटा कुरा छ, यो टी पावर 2 त छँदैछ यो एसेलरेसनको, एउटा अझै यो टी बाँकी छ, सो यो पनि टी भयो। सो के भयो, एम एल दुईटा छ हेर्नुहोस् त, एक एक, यिनीहरूको पावरमा एक एक छ र बेस सेम हुनेलाई हेर्नुहोस्, ए इन्टु ए गर्दाखेरि ए स्क्वायर कसरी हुन्छ, किनकि यिनीहरूको बेस सेम छ र टुप्पोमा यहाँ 1 लुकेको हुन्छ। A square into A square गर्दाखेरि ए को पावर 4 हुन्छ, किनकि प्रोडक्टमा बेस सेम छ भने पावर जोडिन्छ, यो कुरा थाहा हुनुपर्छ है। यो चाहिँ ल अफ इन्डिसेस भन्ने च्याप्टरमा पढ्नु होला क्लास 10th कि कुनै पनि अल्फाबेटको बेस सेम छ भने है, कुनै पनि अल्फाबेटको बेस सेम छ भने त्यसको पावरलाई जोड्न मिल्छ। So M M base same भयो भने प्रोडक्टमा यसको पावर जोडिन्छ। सो एम को पावर ए प्लस सी लेख्न पाएँ। यसै गरी हाम्रो एल बेस सेम छ भने पावर 2 लेख्न पाएँ, अपन यहाँ एउटा पावर छ र यहाँ दुईटा छ भनेको बेस सेम छ, टी को पावर 3 हुन्छ। सो यसलाई मिलाएर लेख्दाखेरि M L 2 T power minus 3, यही चाहिँ डाइमेन्सनल फर्मुला अफ पावर भयो। ओके, के भयो, ML 2 T power minus 3 भयो। This is our correct answer. यति कुरा बुझ्नु होला है, यहाँ ल अफ इन्डिसेसको रुल रहेको छ है, एकदम सिम्पल। यो सोधेको छ है, 2060 मा सोधेको छ है र 2063 मा पनि सोधेको छ यो क्वेसन। ओके, सो यति कुराहरू तपाईहरुले देखाउनु भयो भने मजाले 2 मार्क्स पाउनुहुन्छ है। यो 2 मार्क्समा सोधेको छ, तपाईहरुले ओल्ड is gold पल्टाएर हेर्न सक्नुहुन्छ, 2 मार्क्समा सोध्छ है। तपाईहरुले यतिसम्म देखाउनु पर्छ है। एसेलरेसन कसरी राखेँ मैले, यहाँ माथि मैले गरेर देखाएकै छु एसेलरेसन है। सो यति कुराहरू थाहा पाउनु पर्छ। ओके, सो लास्टमा लेख्नु होला देयरफॉर the power of अथवा the dimensional formula of power is ML 2 T power minus 3। Clear? ल, सो डाइमेन्सनल फर्मुला पनि सिकाइदिएँ है। ओके, सो सेम तरिकाले गर्ने हो यो डेन्सिटीको। अब हेरौँ न डेन्सिटीमा के हुन्छ, मास अपन भोल्युम हो। मास भनेको एमआई भयो, भोल्युम भनेको भोल्युमको के हो फर्मुला, एल क्युब भयो। सो एल क्युब गर न, एल क्युब भनेको अब यहाँ एम भयो भने लेन्थको क्युब भनेको L 3। So M L power minus 3 के बच्यो, टी पावर 0 गरिदिनुहोस् न, अथवा नगरे नि हुन्छ है। कति सिम्पल हेर्नुहोस् त, density ML power minus 3 T power 0 सकियो हो बाबु नानी। भेलोसिटी भनेको के हो, भेलोसिटीको युनिटबाट जाँदा हुन्छ मिटर पर सेकेन्ड, भनेको मिटर भनेको लेन्थ, सो एल अपन टी भयो, माथि लग्नुहुन्छ L T power minus 1 M power 0 गरिदिँदा हुन्छ, त्यही कुरा आयो। कति सिम्पल छ हैन। यसै गरी फोर्सको मैले गरेर देखाइसकेँ, वर्कको पनि देखाइसकेँ। वर्कको कहाँ देखाएँ ल भन्नुहोस् त, कहाँ देखाएँ? वर्कको यहीँ त छ वर्कको, मैले कहाँ देखाएँ वर्कको? यी फोर्स इन्टु डिस्प्लेसमेन्टलाई मात्र गर्नुहुन्छ भने, फोर्स इन्टु डिस्प्लेसमेन्टलाई मात्र गर्नुहुन्छ भने वर्कको आउँछ। फोर्सको मैले निकालिदिएको छु यहाँ माथि नै हैन, सेम प्रोसेसले जाने हो। एमएलटी पावर माइनस 2 फोर्सको भयो, डिस्टेन्स अथवा डिस्प्लेसमेन्ट भनेको लेन्थ भयो। So ML 2 T power minus 2 हुन्छ। कति सिम्पल, यो वर्कको भयो हैन। सो त्यही कुरा आएछ हेर्नुहोस् त, ML 2 T power minus 1 minus 2, simple. Okay, so पावरको पनि त्यही कुरा आएको छ हेर्नुहोस्। सो यसै गरी तपाईँहरूले सबै कुराहरू गर्नुहोला। अब यो इनर्जी भनेको मैले गराइसकेँ, वर्कको नै हो, वर्कको र इनर्जीको सेम हो हेर्नुहोस् त, किनकि वर्कको युनिट पनि जुल हो, इनर्जीको युनिट पनि जुल हो। So heat energy, sound energy, light इनर्जीको पनि जुलै हो।
अब त्यसको दियो भने तपाईहरुले सिम्पली वर्कको लेखिदिँदा हुन्छ। क्लियर? प्रेसरको फोर्स अपन एरिया, जब एरियाको मैले सिकाइदिएँ भने मजाले गर्न सक्नुहुन्छ। फोर्सलाई माथि राख्नुहोस् अनि एरियालाई तल, अनि ल अफ इन्डिसेसको आधारमा तल माथि म्यानेज गरिदिनुहोस्, सकियो। सो गरिदिनुपर्छ। ल प्रेसरको गरिदिउँ है, इक्जाममा कहिले काहीँ सोध्छ कि प्रेसरको है। ल so pressure equal to force upon area. प्रेसरको फोर्सको मैले गराइसकेको छु MLT power -2, मैले फोर्सको गराइसकेँ। एरिया भनेको के हो भन्नुहोस् न, मिटर स्क्वायर युनिट हो होइन, मिटर स्क्वायर भनेको एल स्क्वायर। अब यसलाई माथि गरिदिनुहोस् न एमएल। अब यसको टुप्पोमा 1 छ, हेर्नुहोस् है, यहाँ बुझ्नुहोस्, यसको टुप्पोमा 1 छ अनि यहाँ हेर्नुहोस् त यो बेस सेम छ, हेर्नुहोस् है, यो एल अपन एल 2 छ भने यो बेस सेम छ भने एउटा एल लेख्नुहोस्, माथिको पावरमा 1 छ, अब तललाई माथि लैजानु छ भने -2, यो 2 चाहिँ माथि घटाउने के, दुइटै बेस सेम छ भने एउटा लेख्ने, अनि माथि लग्नु छ भने माथिकोमा पावर कति छ 1 छ, अनि तलको पावरलाई माथि घटाउने भनेको एल पावर -1 हुन्छ। So L power -1 T power -2 भयो। यो चाहिँ डाइमेन्सनल फर्मुला अफ प्रेसर भयो है। सो मिलाउन सक्नुहुन्छ, यी हेर्नुहोस् न कति सिम्पल हैन। स्ट्रेसको पनि फर्मुला सेमै हुन्छ, momentum mass into velocity formula हो। अब भ्यालुसिटीको मिटर पर सेकेन्ड युनिट हो हैन, अनि मास भनेको एम भयो। So M L T power -1 हो। हेर्नुहोस् त यो बिग ब्राकेट दिनु होला है। Okay, ML T power -1, कति simple. A moment of force, force into displacement, फोर्सको निकाल्न सिकाइदिए, डिस्टेन्स भनेको लेन्थ हो, एल मल्टिप्लाई गर्नुहोस्। इम्पल्स भनेको फोर्स इन्टु टाइम, फोर्सको सिकाइदिए, टाइमको थाहै नै छ टी, मजाले गर्नुहोस्। स्ट्रेन, अब यो थाहा हुनुपर्छ कि यसको चाहिँ कुनै पनि डाइमेन्सनल फर्मुला हुँदैन, नो युनिट्स। क्लियर? सो यसै गरी तपाईँहरूले सबै कुराहरू पढ्नुहोला। अब स्ट्रेसको मैले बताइदिएँ तपाईँले, स्ट्रेस भनेको प्रेसर नै हो, स्ट्रेन भनेको change in length by original length, स्ट्रेनको कुनै पनि हुँदैन। यी यसको formula change in length upon original length formula के, change in dimension upon original dimension भनेको सेम युनिट भएर काटिन्छ के, change in length upon original length, change in length upon original, दुइटै लेन्थै हो त काटिन्छ के, बुझ्नुभयो। सो यसको डाइमेन्सन हुँदैन। सो यसको डाइमेन्सन 0 र स्ट्रेसको डाइमेन्सन हुन्छ भनेको हाम्रो के हुन्छ, माथि प्रेसरको डाइमेन्सन लेख्नुहोस् अनि तर 0 छ भने केही परेन। सो जे प्रेसरको डाइमेन्सन छ त्यही चाहिँ मोडुलस अफ इलास्टिसिटीको पनि हुन्छ, ए प्रेसरकै हुन्छ। क्लियर? यसै गरी यो सबै कुराहरू फर्मुला हेर्दै जानुहोस् अनि गर्दै जानुहोस् है। ओके, ल सो गर्न सक्नुहुन्छ मजाले यो फर्मुला हेर्दै जानुहोस् अनि गर्दै जानुहोस् है। नआएको खण्डमा मसँग सोध्नु होला है, थुप्रै क्वेसन्सहरू गराउँछु है। ल सो लास्टमा म केही क्वेसन्सहरू दिन्छु, तपाईँहरूले प्र्याक्टिस गर्नु होला है त। अर्को एउटा डाइमेन्सनल फर्मुला दिन्छु है, F equal to MV, F equal to MV square upon R है। यो चाहिँ फर्मुला रहेको छ। कसको फर्मुला रहेको छ? सेन्ट्रिपिटल फोर्सको फर्मुला रहेको छ। अब यसको डाइमेन्सनल फर्मुला तपाईँहरूले निकाल्नु पर्नेछ, निकाल्न सक्नुहुन्छ। तपाईँले फर्मुला दिएर इक्जाममा कहिल्यै सोध्दैन है, डाइरेक्ट सोध्छ determine the unit and dimensional formula of centripetal force. So यो फर्मुला तपाईँले थाहा हुनुपर्छ है। सो यसको युनिट निकाल्न सक्नुहुन्छ, MV square upon are हो। एम भनेको मास हो, मासको ठाउँमा एम लेख्नुहुन्छ। भी भनेको भ्यालुसिटी, भ्यालुसिटीको फर्मुला के हुन्छ भन्नुहोस् त, मिटर पर सेकेन्ड भनेको एल अपन टी, यो चाहिँ फर्मुला भयो। तर स्क्वायर टुप्पोमा यो स्क्वायर छ भने यो स्क्वायर पनि थप्नुहुन्छ, अनि अपन are radius भनेको के हो, लेन्थ हो हैन। सो अपन लेन्थ भयो। सो यसको युनिट के भइदिन्छ ल भन्नुहोस् त, एम माथि के छ हेर्नुहोस् त, एमएल 2 छ, अनि यो माइनस, यो चाहिँ माथि जाँदाखेरि -1 हुन्छ, अनि के हुन्छ टी पावर -2 हुन्छ। यसलाई मजाले मिलाएर लेख्न सक्नुहुन्छ, तपाईँहरूले आफैले गर्नुहोस् त। ल आफैले गर्नुहोस्, यहाँ मैले धेरै कुराहरू बताउँदैन है। यहाँ तपाईँहरूले आफैले ल अफ इन्डिसेस लगाउनु होला, एकदम सिम्पल छ कि यो तल माथि मात्र गर्ने हो। मास भ्यालुसिटी भनेको एल अपन टी को स्क्वायर है, अनि अपन आर, आर भनेको लेन्थ हो। अब यसलाई तलमाथि गर्नुहोस् त, ML2 upon LT भयो। अब ML2बाट एउटा घटाउनु 1 टी पावर -1, यही चाहिँ तपाईँको सेन्ट्रिपिटल फोर्सको फर्मुला भयो है, बुझ्नुभयो? सरी, यहाँ पनि यो होल स्क्वायर छ भने यहाँ पनि 2 आउँछ कि, यहाँ पनि 2 हुन्छ है। यसरी थाहा पाउनु होला कि, किनकि यो होल स्क्वायर हो कि यसको पनि हो भने एल पावर 2 भयो भने टी पावर 2 पनि हुनुपर्छ तल के है। सो एमएल यो दुईबाट यो चाहिँ यहाँ एउटा छ भने घटाएपछि एमको एलको पावर 1 हुन्छ, अनि यो टी पावर 2 चाहिँ माथि जाँदाखेरि टी पावर -2 भइदिन्छ। यही चाहिँ सेन्ट्रिपिटल फोर्सको डाइमेन्सनल फर्मुला हुन गयो। क्लियर? ल, सो यति कुराहरू थाहा पाउनु होला है। सो आजलाई यति है। जाँदा जाँदै तपाईँहरूको लागि एउटा म फर्मुला दिन्छु, त्यसको डाइमेन्सनल फर्मुला लेख्नु होला र मलाई कमेन्ट गर्नु होला। अब तपाईँलाई फर्मुला थाहा छैन होला, लिनियर मोमेन्टमको डाइमेन्सनल सोध्छ, डाइरेक्ट सोध्छ के मोमेन्टमको, लिनियर मोमेन्टमको डाइमेन्सनल फर्मुला लेख्नुहोस् भनेर सोधिदिन्छ के। सो लिनियर मोमेन्टमलाई पीले रिप्रेजेन्ट गर्छ, यसको फर्मुला मास इन्टु भ्यालुसिटी भयो के है, मास इन्टु भ्यालुसिटी भयो। सो मजाले गर्न सक्नुहुन्छ है, यसको डाइमेन्सनल फर्मुला निकाल्नुहोस् है। यसै गरी तपाईँले युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट, तपाईँले क्लास 10th पढ्नुभयो नि एउटा फेमस फर्मुला, कुन फर्मुला पढ्नुभयो भन्नुहोस् त? GM1 M2 upon D square भन्ने एउटा फेमस ग्राभिटेसनल फोर्सको फर्मुला एउटा पढ्नुभयो हो। यो जीको भ्यालु निकाल्नु पर्यो। सो जीको भ्यालु निकाल्नको लागि मैले तपाईँलाई सिम्पल तरिका के दिन्छु भने यो जीलाई एकतिर पारिदिनुहोस्, बाँकीलाई एकतिर लगिदिनुहोस्। सो यो क्रस मल्टिप्लाई गरिदिनु, F into D square equal to, अब यो M1 M2 यसको तल ल्याइदिनुहोस्। के गर्नुहुन्छ, M1 M2 दुइटै, M1 M2 भनेको दुइटै मास हो क्या, त्यो एम पावर 2 गरिदिँदा हुन्छ यसलाई है। सो मैले यसलाई डाइरेक्ट एम पावर 2 गरिदिएँ है, र बिग ब्राकेट नछुटाउनु होला। यो डी स्क्वायर भनेको हाम्रो डिस्टेन्स, अनि एकतिर हाम्रो जी भयो। अब यसको मजाले फोर्सको थाहा नै छ, निकाल तपाईँले सिकाइदिएँ निकालेर होइन। डी स्क्वायर भनेको एल स्क्वायर भयो, डिस्टेन्स हो, अनि तल एम पावर 2 छ, तल माथि गर्नुहोस्, मिलाउनुहोस्, मजाले यो जीको भ्यालु आउँछ। सिम्पल छ है। सही म बताइदिएँ, यो चाहिँ तपाईँको लागि होमवर्क भयो है, यसरी नै गर्नु होला। ओके, ल सो आजलाई यति। अब अर्को पार्टमा हामी के गर्ने, पास्ट इयर क्वेसन्सहरू डिस्कसन गर्ने है त। ल, thank you.